सुन्नुहोस् है, सुन्नुहोस् है जेनजी पुस्ताहरू, म जेनजी पुस्ता नभए पनि जेनजी पुस्ताको सपोर्टर हुँ र जेनजी पुस्ताको बाउ हुँ। यी दुवै रमेश खरेल, रमेश लेखक दुइटै एउटै राशि हुन्, त्यो हो तुला राशि। यी दुवै यो देश बर्बादीका सूचकहरू हुन्। यी दुवै यी डिआइजी हुन्, पूर्व डिआइजी। यी नेपाली नेताहरूको चाकडी र चाप्लुसीमा हुर्केको सङ्गठनबाट, प्रहरी सङ्गठनबाट आएका एक प्रहरी हुन् र यिनलाई कुनै पनि हालतमा नेपाल प्रहरीको कुनै पनि व्यक्तिलाई यो सरकारमा सामेल गराउनु हुँदैन। यी दुवै एउटै राशि हुन्, एउटै काम गर्छन्, यिनीहरूको काम कर्तव्य एउटै हो। त्यसैले तपाईहरूलाई ताकी ताकी टाउको र छातीमा गोली हान्ने यही प्रहरी सङ्गठन हो र यिनै डिआइजी हुन्। हाम्रा नेपालका उज्याला तारा कुलमान घिसिङलाई जेल पठाउनको लागि यो मुद्दा दायर गर्ने व्यक्ति पनि यही हो, यही व्यक्ति हो रमेश खरेल, रमेश लेखक। यस्ता व्यक्तिहरूले यहाँ हेर्नुहोस् त, उसले प्रहरीमा दिएको उजुरी यस्तो छ। ल हेर्नुहोस्, यसलाई जुम गरेर पढ्नुहोला। उसले उनी हो कुलमान घिसिङको विरुद्धमा उत्रिने नेपालभरिको सबैभन्दा ठुलो अपराधी चाहिँ रमेश खरेल। अनि तपाईहरूलाई ठ्याङ ठ्याङ ती टाउकामा ताकी ताकी गोली हान्न सिकाउने, अर्डर दिने, आदेश दिने यही रमेश लेखक हो। भने यस्ता व्यक्तिहरूलाई फेरि पनि कसले, कुन मूर्खले चाहिँ नाम उच्चारण लिएर यो पवित्र विजयमाथि चाहिँ हमला गर्न खोज्दैछ, जेनजी पुस्तामाथि हमला गर्न खोज्दैछ, त्यो हो यो रमेश खरेल, रमेश लेखक। यिनीहरूलाई कुनै पनि हालतमा यो पुस्ताले स्वीकार्नु हुँदैन र यिनीहरूलाई कठघराभित्र उभ्याउनै पर्छ। र नेपालका उज्यालो तारा चाहिँ नेपालका तारा, उज्यालो ताराका प्रतीक कुलमान घिसिङलाई मुद्दा हाल्ने यही व्यक्ति हो रमेश खरेल। त्यसैले सारा जगतले यसलाई बहिष्कार गरौँ, सकेसम्म त यसलाई चाहिँ जेल कोच्ने कोसिस गरौँ। धन्यवाद।